नमस्कार, म विनम्र श्रेष्ठ। बाल्यकालमा हजुरको लक्ष्य के थियो? कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर?
धन्यवाद। धेरै साधारण लाग्ने र धेरै महत्त्वपूर्ण प्रश्न। जीवन सोचे जस्तै पनि हुँदैन र नसोचिकन, गन्तव्य निर्धारण नगरिकन, त्यस बाटोमा नलागिकन, सगरमाथातिर चढ्छु भनेर नचढिकन कोही शिखरमा पुग्दा पनि पुग्दैन। यसमा एउटा जटिलता के हो भने बाल्यकालमा कहिले कहिले बाबुआमाले अथवा कहिले कहिले आफै परिघटनाले बालबालिकाले त्यसै पनि म यो बन्छु त्यो बन्छु भनेका हुन्छन्, तर त्यो उनीहरूले धेरै सिरियसली भनेको हुँदैन। तर म एउटा एकदमै दुर्गम गाउँमा त्यति बेला अहिलेभन्दा 68 वर्ष अगाडिको कुरा हो, म जन्मिँदा 68 वर्ष अगाडि कुनै राजमार्ग थिएन देशमा, कुनै विकास त्यस्तो थिएन देशमा। त्यस्तो अवस्थामा झन् पहाडी दुर्गम गाउँमा ती सम्भावनाहरू हुन छुटै भए। भर्खर राणा शासन ढलेको थियो र गाउँको एउटा साधारण किसान परिवारको बालकले म देशको प्रधानमन्त्री हुन्छु जस्तो सपना देख्नु, परिकल्पना गर्नु पनि सम्भव कुरा पनि थिएन। यो त भयो बाल्यकालको कुरो। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू सबभन्दा ठुला मान्छे थिए, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढे लेखेको एउटा मास्टर बन्ने इच्छा थियो। अलिक पछाडि मैले मेरा गुरुहरूभन्दा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे भन्ने हुँदै जाँदा मैले समाजमा अनुचित कुराहरू देखेँ, बेठिक कुराहरू देखेँ। ती बेठिक कुराहरू आफै त ठिकमा आउँदैन, तिनीहरूलाई ठिकमा फर्काउन हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, जनतामा सचेतनता ल्याउनु पर्ने रहेछ। सचेतनतामा आबद्ध जनतालाई एउटा सङ्गठित स्वरूप दिनुपर्ने रहेछ र त्यसलाई परिवर्तनका लागि आन्दोलनमा लानुपर्ने रहेछ भन्ने थाहा भयो। त्यसपछि म त्यस काममा लागेँ। निरङ्कुश तन्त्र र तानाशाही भएका व्यवस्थामा तिनका विरुद्ध लड्दा प्रधानमन्त्री हुन्छु भन्ने सोचबाट होइन, मर्न परे मर्छु, जे बिहोर्नु पर्छ बिहोर्छु, जेल जान परे जान्छु भन्ने भावनाका साथ, तर देशमा सामाजिक न्याय, समानता, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, यी उपलब्धिहरू हासिल गर्छु, लोकतन्त्र ल्याउँछु भन्ने कुरा सोचेर गर्नु पर्यो। उद्देश्यहरू वैयक्तिक हुँदैनन् त्यतिखेर, र मेरा पनि उद्देश्यहरू वैयक्तिक थिएनन्। मेरा उद्देश्यहरू देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, लोकतन्त्र ल्याउने, निरङ्कुश तन्त्र ढाल्ने त्यस्तै थिए। त्यसका निम्ति दुःख कष्ट बिहोर्नु परे बिहोर्ने, जीवन दिनु परे दिने, त्यस्तो धारणाहरू थियो। प्रधानमन्त्री भन्ने कल्पना पनि थिएन। त्यस काममा लाग्दा अघि भर्खर एनाउन्सर बहिनीले भने जस्तै गिरफ्तार हुने, जेल जाने गर्नु पर्यो। जेलमा भएका बेला अहिले मार्छ कि भरे मार्छ, अहिले मर्छु कि भरे मर्छु जस्तो स्थितिमा प्रधानमन्त्री हुन्छु भन्ने विपरीत सपना देख्नु भनेको त्यो मूर्खतापूर्ण कुरा हुन्थ्यो। त्यसकारण त्यति बेला पनि देखिँदैन। हामीले व्यवस्था परिवर्तन गर्दै जान सक्यौँ र व्यवस्था परिवर्तन भएपछि पनि देशमा कसरी सुशासन ल्याउने, देशलाई विकासको बाटोमा कसरी अगाडि लाने, आधुनिक नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने र नेपालीहरू कोही पनि भोका नाङ्गा नहुन् र नेपाल एउटा सुन्दर देश होस्, त्यो अवस्था कसरी ल्याउने, त्यसमा नै मेरो ध्यान गएको थियो। तर पढ्दै आउँदाखेरि मैले सांसद, मन्त्री र प्रधानमन्त्री भएर चलाउनु पर्यो। मैले जुन ठाउँमा जहिले जुन जिम्मेवारी आफूले लिएको छु, छानेर वा आफ्नो मनले अथवा परिस्थितिले जुन जिम्मेवारी लिएको छु, आन्दोलनमा लाग्दा म इमान्दारिताका साथ आन्दोलनमा लागेँ। जेलमा बसिरहँदा पनि म देश र जनताका हितप्रति निष्ठाका साथ लागेँ र त्यसभन्दा पछि प्रधानमन्त्री हुँदा मैले पहिलेदेखि योजना बनाएर होइन, परिस्थितिले प्रधानमन्त्री बने म। प्रधानमन्त्री बनेपछि मैले देश बनाउने मौका पाएको छु, त्यसको नेतृत्व गर्ने मौका पाएको छु। त्यसकारण देशभित्र रहेका विकृति हटाउने, भ्रष्टाचार हटाउने, पछौटेपन हटाउने र देशलाई एउटा स्वच्छ, समृद्ध, आधुनिक, सभ्य र हाम्रा पुर्खादेखि परिकल्पना गरे जस्तो सबै सुखी होऊन्, सर्वे भवन्तु सुखिनः वाला देश। त्यसै कारण हामीले विकास, सामाजिक न्याय र समानता सहित र सबै सुखी हुने व्यवस्था भनेर मैले नारा दिएको पनि समृद्ध नेपाल, सुखी नेपाली, मानव जातिको आकाङ्क्षा, हाम्रो देशको आकाङ्क्षा, त्यो तोकेर मैले प्रधानमन्त्री हुन्छु भनेर होइन, कहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु, टिक्नुपर्छ भनेर होइन, देश बन्नुपर्छ, देश बनाउनुपर्छ भनेर काम गरिरहेको छु।
नमस्कार, म प्रनिश घिमिरे। हरेक युवाहरूको इच्छाहरू अनेक हुन्छन्। हामी जस्ता युवाहरू जो प्रधानमन्त्री बन्न खोज्छन्, उनीहरूलाई आज कस्तो सुझाव दिन चाहनुहुन्छ?
आज परिस्थिति बदलिएको छ। आज जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। म तपाईँहरू जस्तो एउटा युवा अवस्थामा प्रवेश गर्दै गरेको अथवा नवयुवा हुँदा देशको अवस्था यस्तो थिएन, जनता सार्वभौम सत्ता सम्पन्न थिएन। त्यस्तो अवस्थामा परिस्थिति बेग्लै थियो। आजका युवाहरूले त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति भएकोले म प्रधानमन्त्री हुन्छु भन्ने पनि सोच्न सक्छ। र आफ्ना उद्देश्यहरू, कसैले डाक्टर बन्छु भन्ने, कसैले इन्जिनियर बन्छु भन्ने। मेरो समयमा मेरो गाउँमा त डाक्टर इन्जिनियर बन्छु भन्ने पनि अवस्था थिएन त्यो समय, किनभने न डाक्टरीको पढाइ हुन्थ्यो न इन्जिनियरिङको पढाइ हुन्थ्यो। भर्खर भर्खर स्कुलहरू खुल्न थालेका थिए, खुल्दै थिए। त्यसो भएर त्यो अवस्था भिन्न थियो। अहिलेको अवस्था भिन्न छ। युवाहरूले उद्देश्य लिनुपर्छ, तर कोरा ढङ्गले उद्देश्य लिने होइन, महान उद्देश्य लिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो चन्द्रमा छुने सम्मका उद्देश्यहरू लिनुपर्छ। तर ती उद्देश्य लिनका निम्ति गर्न के पर्छ भन्दा कुनै पनि सफलताका पछाडि इमान्दार प्रयासको आवश्यकता हुन्छ। राम्रो विद्यार्थी हुनु छ, सफल हुनु छ भने राम्ररी पढ्नुपर्छ। राम्रो खेलाडी हुनु छ भने राम्ररी खेल्नुपर्छ, इमान्दारिताका साथ खेल्नुपर्छ। राम्रो आर्टिस्ट हुनु छ भने इमान्दारिताका साथ आर्ट गर्नुपर्छ। कुनै पनि कुरा गर्न एउटा गायक हुनु छ भने राम्रो अभ्यास गर्नुपर्छ, रियाज गर्नुपर्छ, तालिम गर्नुपर्छ र इमान्दारिताका साथ गर्नुपर्छ। पढ्ने बेलामा इमान देखाइएन पढाइप्रति भने, छलछाम गरियो भने, गम्भीर भइएन भने परिणाम राम्रो आउँदैन। लक्ष्य एकातिर काम एकातिर भयो भने, लक्ष्य चाहिँ हिमाल चढ्ने राख्यो, हिमालको चुचुरामा पुग्ने राख्यो, तर बाटो चाहिँ ओह्रालोतिर लाग्यो भने त्यो चुचुरातिर पुगिँदैन। त्यसकारण म हाम्रा युवाहरूलाई के भन्न चाहन्छु भने उद्देश्य जे राखिन्छ ठुलो उद्देश्य राख्नुपर्छ, तर उद्देश्य त्यो राखेपछि त्यही उद्देश्यतिर फर्किएर त्यही उद्देश्यतर्फको यात्रा इमान्दारिताका साथ गर्नुपर्छ र मेहनतपूर्वक गर्नुपर्छ। त्यसो भयो भने त्यस उद्देश्यमा पुग्न सकिन्छ। हाम्रा युवाहरूले प्रधानमन्त्री हुन्छु भनेर, मन्त्री हुन्छु भनेर, म्यानेजर हुन्छु भनेर, अथवा वैज्ञानिक हुन्छु भनेर, वा डाक्टर हुन्छु भनेर, इन्जिनियर हुन्छु भनेर, ठुलो साहित्यकार हुन्छु भनेर, कथाकार हुन्छु भनेर, गायक हुन्छु भनेर, जेसुकै पनि ठुलो खेलाडी हुन्छु भनेर गर्न सक्नुहुन्छ जे पनि, तर त्यस बाटोमा इमान्दार प्रयास गर्नुपर्छ।
नमस्कार, म निलिसा दाहाल। नेपाली समाजमा सानै उमेरदेखि नै भविष्यको निर्धारण गरिने चलन पर्याप्त छ। प्रधानमन्त्रीज्यू, हाम्रो समाजले हाम्रो भविष्यको निर्णय यति सानो उमेरमा किन लिन्छ?
यसमा एउटा त पछौटेपनका कुराहरू पनि छन्। भविष्यको निर्धारण भनेको राम्रो मात्रै पक्ष छैन, त्यसमा नराम्रो पक्ष पनि छ। अहिलेसम्म पनि एउटा बालक बालिका उनीहरूले केही बुझ्नभन्दा अगाडि नै बिहे गरेर श्रीमान श्रीमती बनाइदिन्छ र उनीहरूको भविष्य एक ढङ्गले निर्धारण गरिदिन्छन्। त्यो समाजको पछौटेपन हो। उनीहरूको त्यति बेला बिहे गर्ने उमेर होइन, पढ्ने उमेर थियो। उनीहरूको त्यति बेला खेल्ने उमेर थियो। उनीहरूको त्यति बेला विषय कुन विषयमा उनीहरूको क्षमता छ त्यो पहिचान गरेर काउन्सिलिङ गरेर उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने बेला थियो। त त्यति बेला उनीहरूको भविष्य निर्धारण गर्ने अथवा यो तेरो भविष्य हो भनेर तोकिदिने, त्यस प्रकारका अरूले तोकिदिने खालका कुराहरू जो छन् र नबुझिकन तोक्ने कुराहरू जो छन् त्यो सामाजिक पछौटेपन र अशिक्षा जस्ता कुराहरूले बनेको हो। यो पाटो एउटा छ जो बालबालिकालाई बलजफ्ती, एउटा वैज्ञानिक बन्ने बालबालिकालाई उसलाई गिटी कुट्ने आमाको छेउमा राखेर गिटी कुट्न सिकाइन्छ र उसले विद्यालय जानुपर्ने, राम्रो विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने ठाउँमा उसले त्यो अवसर त कता हो कता गिटी कुटेको हेर्ने र गिटी कुटेको सिक्ने त्यही काम गरिराखेको हुन्छ। यो चाहिँ कारणले त्यस्तो भएको हो। अर्को अलिकति सचेत ढङ्गले आफ्ना छोराछोरीलाई प्रेरित गर्नका लागि मेरी छोरी डाक्टर हुन्छ, मेरी छोरी इन्जिनियर हुन्छ, मेरी छोरी म्यानेजर हुन्छ, मेरी छोरी यस्तो हुन्छ, मेरो छोरी पाइलट हुन्छ, मेरो छोरा यस्तो हुन्छ, आर्मीको अफसर हुन्छ, मेरो छोरा नेता हुन्छ, यस्ता कुराहरू सिकाइन्छ र बालबालिकाहरूले त्यो गर्छन्। त्यो चाहिँ प्रेरित गर्नका लागि उनीहरू उत्साहित होउन् भन्नका लागि गरिन्छ। यो यसको पक्ष चाहिँ एउटा सकारात्मक पक्ष पनि छ। कहिले कहिले उत्साहित, कहिले कहिले कस्तो भइदिन्छ भने सबैको प्रतिभा सबै क्षेत्रमा हुँदैन। प्रतिभा कुन क्षेत्रमा छ भन्ने कुरा पहिचान गर्नुपर्छ। जस्तो मैले धेरै अवसरहरूमा भन्ने गर्छु, यदि मलाई सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा त्यतापट्टि लगाउन खोज्ने हो भने मेरा अभिभावकहरू असफल हुन्थे, किनभने मसँग सङ्गीतको क्षमता, वाद्यवादनको क्षमता, गायनको क्षमता छैन, म त्यो सिक्न सक्दिनँ, किनभने त्यो पाटो मेरो चाहिँ कमजोर छ। त्यसकारण कोही खेलाडी राम्रो खेलाडी हुन्छ, कोही सङ्गीतमा राम्रो हुन्छ, कोही आर्टमा राम्रो हुन्छ, कोही वैज्ञानिक यता प्राविधिक विषयहरूमा राम्रो हुन्छ, कोही अरू भूगोलको अध्ययन, कसैको इतिहासको अध्ययन, कसैको दर्शनको अध्ययन, कसैको मनोविज्ञानको अध्ययन, कसैको वातावरणपट्टिको रुचि, यस्ता विभिन्न रुचिका पक्षहरू र उसको मस्तिष्कको पक्षहरू चाहिँ फरक फरक हुन्छन्। त्यसलाई बुझेर कोही पनि बालबालिका त्यस्तो ढल लद्दु भन्ने हुँदैन। बालबालिकामा असाधारण प्रतिभा हुन्छ, तर सबै चिजमा त सबैको प्रतिभा हुँदैन। त्यसकारण उसको प्रतिभा चिनेर त्यसलाई हामीले लगाउन सक्नुपर्छ। अब हाम्रो ध्यान चाहिँ त्यतापट्टि जानुपर्छ।
नमस्कार, म क्रिस कुमार यादव। बाल्यकालमा हामी सबैको फरक फरक स्वभाव हुन्छ। हजुर हाम्रो उमेरमा हुँदाखेरि हजुरको स्वभाव चाहिँ कस्तो थियो त?
म औसत सरदर स्वभावको युवा थिएँ। मलाई साधारणतया पढ्न चाहिँ मन लाग्ने रुचि, पढ्नभन्दा अलिक बढी खेल्न मन लाग्ने, कहिले कहिले मलाई अलिक डर पनि लाग्थ्यो, किनभने मलाई जति खेल्न मन लाग्थ्यो त्यति अलिक पढ्न मन लाग्दैन थियो, पढ्नभन्दा बढी खेल्न मन लाग्थ्यो। त्यसबाट म अलिक बिग्रिन्छु कि खेलतिर मात्रै लागेर भनेर। र त्यति बेला मलाई खेल पनि यति महत्त्वपूर्ण हुन्छ भन्ने अहिले जति मैले बुझ्छु, यदि खेलमा पनि मान्छेले राम्रो गर्न सक्यो भनेदेखि त्यो पनि एउटा राम्रो कुरा हो। तर मलाई त्यो त्यस बेलाको अवधारणामा खेल भनेको यति आज जति महत्त्वको विषय छ त्यति अलिक मलाई थिएन। खेल भनेको आफ्नो निजी मनोरञ्जनको विषय जस्तो मात्रै थियो। त्यस्तो बेलामा अलिक खेल्न मन लाग्थ्यो र म झुट बोल्न सक्दैन थिएँ, झुट बोल्न बिल्कुल नसक्ने। त्यसकारण प्राय साथीहरूका बिचमा कुनै कुरा लुकाउनु पर्यो भने म त्यो लुकाउन नसक्ने भएको हुनाले गोप्य कुरा साथीहरूले मलाई भन्दैनथे। र केही बिग्रियो भने मैले थाहा पाएको कुरो आफूले बिगारे पनि अरूले बिगारे पनि सोधेपछि मैले लुकाउन नसक्ने, झुट बोल्न नसक्ने भएको हुनाले जस्ता हो तस्तै भन्ने। अनि कहिले कहिले साथीहरूले बोल्यो भनेर मलाई अलिकति आलोचना गर्थे, विरोध गर्थे, किन भन्दिस् भनेर। अब म लुकाउनै सक्दिनँ त के गर्ने, म झुट बोल्नै सक्दिनँ। अब मेरो आफ्नै मामलामा पनि मैले गल्ती गरेको छु भने मबाट यस्तो गल्ती भएको भनेर भन्ने। त्यसले गर्दा कहिले कहिले साथीहरू मसँग अलिक भरपर्दो छैन, यसले भनिदिन्छ, सोधेपछि लुकाइदिँदैन भनिदिन्छ भनेर। यो नभन है भन्थे, नभन है भने बेला हुन्छ भन्थे। तर पछि जब अभिभावकले सोध्छन् या गुरुहरूले सोध्छन् यो भएको के हो भन भनेपछि म खुत्रुक्क भन्दिनँ।
प्राय सबैले कसै न कसैबाट प्रेरणा लिइरहेको हुन्छ। प्रधानमन्त्रीज्यू, हजुरले कोबाट प्रेरणा लिनुहुन्छ?
मेरो आमा सानैमा बित्नुभयो। म 3 वर्ष र केही महिनाको थिएँ मेरो आमा बित्नुहुँदा। त्यसपछि मेरो मुख्य आदर्श हजुरआमा रहनुभयो। मैले साँचो बोल्ने, सद्व्यवहार गर्ने, परोपकारी धारणा राख्ने, मान्छेलाई माया गर्ने, कसैप्रति वैरभाव नराख्ने, त्यस प्रकारका गुणहरू, कुराहरू र श्रमलाई माया गर्ने, श्रम गर्न अप्ठ्यारो नमान्ने र मेहनती हुनुपर्छ भन्ने र हामीले केही राम्रो काम गर्नुपर्छ र अरूले अरूको नजरमा नगिर्ने खालको, अरूले नराम्रो नभन्ने खालको त्यस्तो काम गर्नुपर्छ भन्ने शिक्षा मैले प्रेरणा पनि हजुरआमाबाट प्राप्त गर्थेँ र मैले अरू अभिभावक र शिक्षक शिक्षिकाहरूबाट पनि प्रेरणाहरू प्राप्त गर्थेँ, तर सबैभन्दा बढी प्रेरणा मैले हजुरआमाबाट प्राप्त गरेँ।
हामी सबैजना आफ्नो खाली समयमा केही न केही काम गरिरहेका हुन्छौँ। कार्यालयमा हुने नियमित कामबाट विश्राम पाउँदा हजुर के गर्न रुचि राख्नुहुन्छ?
साधारणतया मलाई फुर्सदको समय हुँदैन। मैले साधारणतया फुर्सदको समय जीवनमा थाहा पाएको छैन। मेरो फुर्सदको समय भनेको राति सुत्दाको समय हो। त्यो पनि म अबेलासम्म पढ्ने गर्छु जब फुर्सद भयो। त्यसकारण कम सुत्ने कारण के हो भने पढ्ने समय दिउँसो प्राप्त गर्दिनँ, त्यसकारण म राति अलिक बढी पढ्छु। त्यो मेरो स्वभाव हो। दिउँसो पनि मैले फुर्सद केही भयो भने केही किताबहरू पत्र पत्रिकाहरूबाट जानकारी लिने कामहरू गर्छु। अहिले त अब इन्टरनेटहरू छ, अरू यस्ता वैज्ञानिक कुराहरू, खोज अध्ययन अनुसन्धानका कुराहरू, सामान्य ज्ञानका कुराहरू, त्यस्ताहरू म जानकारी लिन खोज्छु कुनै न कुनै विषयमा।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म प्रज्ञान बस्नेत, जेभियर इन्टरनेसनल स्कुलबाट हजुर समर्थन सानो जिज्ञासा लिएर उपस्थित भएको छु। हजुर जस्ता प्रश्नको पनि उत्तर सामान्य ढङ्गबाट दिनुहुन्छ। हजुर जस्तो अथाह ज्ञान पाउनका लागि हामीले कसरी पढ्ने होला?
Thank you. प्रश्नका निम्ति धन्यवाद छ। ज्ञान संसारमा यति धेरै छ, विश्व ज्ञानको भण्डार हो। त्यसको हामीले एउटा सानो अंश मात्रै प्राप्त गर्न सक्दछौँ। भाइ बहिनीहरूलाई जुन लागेको छ मसँग अथाह ज्ञानको भण्डार छ भन्ने, त्यो कुरा साँचो होइन। मसँग अलिकति थोरै यति ठुलो ज्ञानको भण्डार छ विश्वमा, एउटा बिरुवाको मात्रै अध्ययन गर्न थाल्यो भने मानिसले सायद त्यो बिरुवाको मात्रै पनि जानकारी पाइसक्दैन त्यसको ज्ञानको बारेमा। जस्तो हामी मेडिसिन पढ्न थाल्यौँ भने पहिले जेनरल मेडिसिन पढ्छ, त्यसपछि एमबिबिएसभन्दा माथि एमडीमा गएपछि अलिक स्पेसलाइजेसन गर्छ र अलिकति एउटा विषयतिर जान्छ, अनि डिएम गर्दाखेरि त्योभन्दा अलिक बढी स्पेसलाइजेसनबाट सुपर स्पेसलाइजेसनमा त्यस विषयको अलिक केन्द्रित भएर जान्छ। त्यति बेला पुगेपछि उसलाई थाहा हुन्छ कि जान्नुपर्ने कुरा धेरै छन्, एउटा सानो विषय उसले छान्छ, पहिले पढ्दै जान्छ र अनि अन्तिममा गएर मुटु मात्रैमा, स्वास्थ्यको अरू छोड्छ उसले, छोड्दै छोड्दै जान्छ मुटु। अब मुटुको पनि के चाहिँ हो अब त्यो एउटा कुरामा जान्छ। अनि त्यो एउटा कुरामा गएपछि पनि उसले सुपर स्पेसलाइजेसन पछि पनि एउटा कुरामा गएर त्यो अझ त्यहाँ पुगेपछि धेरै कुराहरू जान्न बाँकी रहेछ, जानिसक्नु रहेनछ भन्ने कुरा थाहा पाउँछ। यसरी हामीले बोटानीको बारेमा पढ्न थाल्यौँ भने पहिले जङ्गल रुख बिरुवा आम रूपमा पढ्छौँ, त्यसपछि अनि साँगुरिँदै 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 के विषयमा जाने हो त्यसमा गएपछि एउटा सानोमा गएपछि हामीले थाहा पाउँछौँ। डाक्टरले पढ्दै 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 गएर दाँतमा गएपछि अब दाँतको के हो, त्यो इन्फेक्सन भएको हो कि फुकाल्ने चाहिँ हो कि अर्को दाँत राख्ने चाहिँ हो कि के हो त्यसमा चाहिँ गएर अनि त्यसको पनि अरू सानो सानो पढाइहरू हुँदै जान्छ। त्यसरी ज्ञानको भण्डार अथाह छ र हामीले चाहिने राम्रा ज्ञानहरू प्राप्त गर्ने कोसिस गर्नुपर्छ। आफ्नो विषयगत ज्ञानमा राम्ररी दक्षता राख्ने र सामान्य ज्ञान प्राप्त गर्ने कोसिस गर्ने। हाम्रो उपलब्ध समयलाई खुल्ला आँखा राखेर, खुल्ला कान राखेर हामीले कसरी ज्ञान आर्जन गर्न सकिन्छ त्यो गर्ने।
सम्माननीय प्रधानमन्त्रीज्यू, नमस्कार। म ज्ञान मन्दिर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा अस्मिता परियार आज हजुरलाई प्रत्यक्ष भेट्न पाउँदा आफूले आफूलाई साह्रै भाग्यशाली ठानेकी छु। म बालाजु हाइट काठमाडौँमा बस्छु, तर मेरो स्थायी ठेगाना भने कर्णाली प्रदेश हुम्ला जिल्ला हो। म आज हजुर समक्ष मेरा केही जिज्ञासा राख्न चाहन्छु। हामी जस्ता विद्यार्थीहरू राजनीतिमा लाग्नु उपयुक्त छ कि छैन?
विद्यार्थी राजनीतिमा लाग्नु, तपाईँहरू राजनीतिमा लाग्नु पर्छ हुन्छ भनेर म भन्दिनँ। तपाईँहरूले अध्ययन गर्नुपर्छ, अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्छ। तर तपाईँहरूले सँगसँगै आफ्नो सामान्य ज्ञानको रूपमा देशमा के भइराखेको छ, देशमा कस्तो भइराखेको छ, ती कुराहरू थाहा पनि पाउनुपर्छ र राम्रो के हो, नराम्रो के हो, सही के हो, गलत के हो, त्यो थाहा पनि पाउनुपर्छ। राजनीतिको बारेमा जानकारी लिनुपर्छ, थाहा पाउनुपर्छ। राजनीति देशका नीतिहरूमध्ये मूल नीति हो। राजनीति सप्रियो भने देश सप्रिन्छ, राजनीति बिग्रियो भने देश बिग्रिन्छ। राजनीति राणा शासनमा पारिवारिक राजनीति थियो, जहानिया शासनको राजनीति थियो। अधिकार जति राणाहरूमा मात्रै सीमित, जे पनि गर्न पाउने, अरू कसैले केही गर्न नपाउने, पढ्न लेख्न समेत नपाउने, आफूले पैसा भए पनि भने जस्तो घर बनाउन नपाउने, जुत्ता लगाउन नपाउने, कपडा लगाउन नपाउने सम्मका प्रबन्धहरू थिए, सामाजिक प्रबन्ध त्यो बनाएका थिए। त्यस राजनीतिले गर्दा देश विकासमा, दुनियाँ विकासमा अगाडि बढ्दा त्यस राजनीतिले देशलाई विकासमा जान दिएन। त्यसकारण राजनीति ठिक हुँदा अहिले किन देश अगाडि बढ्दैछ, अब किन देशमा शान्ति सुव्यवस्था छ, किन दिनैपछि टार बल्दैन, किन धुमधाम गोली चल्दैन, किन लडाइँ हुँदैन, ती सबै कुरा देशको राजनीति सम्लिँदै गएर हो। अहिले पनि केही छिटपुट त्यस प्रकारका तत्त्वहरू छन्। राजनीति ठिक छ भने, राजनीतिका उद्देश्यहरू ठिक छन् भने त्यसले आर्थिक उद्देश्य, सामाजिक उद्देश्य ठिक लिन्छ। राजनीति गलत छ भने त्यसले साम्प्रदायिकता भड्काउने, विद्वेष भड्काउने, अनेक खालका उपद्रव मचाउने अनि परिवर्तन र क्रान्तिका नाउँमा अनेक प्रकारका सामाजिक विध्वंस मचाउने त्यस प्रकारका कामहरू गरिदिन्छ। त्यसकारण राजनीति सबै नीतिहरूको मूल नीति हो। त्यसकारण नयाँ पिँढीले राजनीतिको बारेमा थाहा पाउनुपर्छ, राम्रा कुराहरूलाई समर्थन गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाईँहरूको मतदाताको उमेर पुगेपछि तपाईँहरूले मतदान गर्नुपर्ने हुन्छ। मतदान गर्दा बेठिक ठाउँमा बेठिक तत्त्वलाई, बेठिक उम्मेदवारलाई, बेठिक दललाई मत नजाओस्, ताकि त्यसले बेठिक दिशामा देश लान नपाओस्। त्यसकारण ठिकलाई मतदान होस् भन्ने कुरामा पनि ध्यान पुग्नुपर्छ। तर विद्यार्थीले पढाइ छोडेर राजनीति गर्नुपर्छ म भन्दिनँ। तर विद्यार्थीले रुचि राख्दै गएर भोलि राजनीति पनि गर्नुपर्छ, राजनीतिमा पनि लाग्नुपर्छ, प्रधानमन्त्री राष्ट्रपति पनि हुनुपर्छ, मन्त्री पनि हुनुपर्छ। अरू चाहिँ को हुन्छ त? तपाईँहरूमध्ये हुनुपर्छ भोलि राष्ट्रपति तपाईँहरूमध्ये हुनुपर्छ, प्रधानमन्त्री मन्त्रीहरू तपाईँहरूमध्ये हुनुपर्छ, सचिव तपाईँहरूमध्ये हुनुपर्छ, र तपाईँहरूमध्ये सेना हुनुपर्छ कोही, तपाईँहरूमध्ये प्रहरी हुनुपर्छ कोही, तपाईँहरूमध्ये चार्टर एकाउन्टेन्ट हुनुपर्छ कोही, तपाईँहरूमध्ये वकिल हुनुपर्छ कोही, तपाईँहरूमध्ये डाक्टर हुनुपर्छ कोही, तपाईँहरूमध्ये इन्जिनियर हुनुपर्छ कोही, त्यसकारण सबै चिज हुनुपर्ने तपाईँहरूले हो। तपाईँहरूको रुचि, तपाईँहरूको क्षमता, तपाईँहरूको विशेषताका विषयमा तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ। जसको राजनीतिक रूपमा अलिक बढी रुचि र क्षमता छ त्यो राजनीतितिर जाने, जसको मेडिसिनतिर रुचि छ त्यो त्यतातिर जाने, जसको इन्जिनियरिङमा रुचि छ त्यतातिर जाने। तर राजनीतितिर जानभन्दा अगाडि अब राजनीतिको सबै पण्डित भएर जाने भन्ने कुरा त होइन, फेरि राजनीति गर्दै सिक्दै जाने कुरा पनि हो, तर रुचि चाहिँ त्यसमा चाहिन्छ। अब तपाईँहरू अहिले पढाइमा बाधा पुर्याएर पढाइ छोडेर राजनीति तपाईँहरूले के गर्ने? तपाईँहरू नगरपालिकामा उठ्न पाउनुहुन्न किनभने उमेर पुग्दैन। तपाईँहरू सांसदमा उठ्न पाउनुहुन्न, उमेर पुग्दैन। तपाईँहरू प्रदेशमा उठ्न पाउनुहुन्न, अनि तपाईँहरू गाउँपालिकामा उठ्न पाउनुहुन्न, अनि राजनीति के गर्नुहुन्छ? त्यसकारण अहिले तपाईँहरूले राजनीति गर्ने होइन, राजनीतिभन्दा पढाइमा केन्द्रित हुने, राजनीति बुझ्ने र भोलिका लागि आफूलाई कुन क्षेत्रका लागि तयार गर्ने हो त्यो बुझेर त्यस दिशामा कहिले परिस्थितिले पुगिन्छ, कहिले जानेर पुगिन्छ।